नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका हाइलाइट्सबाट। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन मंसिर 10 गते एकै पटक गर्ने सरकारको निर्णय। प्रधानमन्त्री देउवाको आसन्न भारत भ्रमणको एजेण्डा तय। संविधान संशोधन प्रस्ताव व्यवस्थापिका संसदद्वारा अस्वीकृत। प्रस्तावको पक्षमा ३४७ र विपक्षमा २०६ मत। भेरी-बबई बहुउद्देश्य डाइभर्सन आयोजनामा व्यवस्थापकीय चुनौती। इन्धन आपूर्ति सहज नहुँदा निर्माण कार्य अवरुद्ध। मजदुर बीचको विवादले थप समस्या। कोरियाली प्रायद्वीपमा जारी तनावका बीच अमेरिका र दक्षिण कोरियाको संयुक्त सैन्य अभ्यास सुरु। उत्तर कोरियालाई शान्त राख्न अभ्यास रोक्नुपर्ने रुस र चीनको प्रस्ताव। र नेपाल अन्डर 15 साफ च्याम्पियनसिपको सेमिफाइनलमा माल्दिभ्स ६-० गोलले पराजित।
बहुप्रतीक्षित संविधान संशोधन प्रस्ताव संसदबाट अस्वीकृत भएको छ। व्यवस्थापिका संसदमा आज निर्णयार्थ पेश हुँदा संशोधनको पक्षमा ३४७ र विपक्षमा २०६ मत परेको थियो। संसदमा हाल कायम ५९२ मध्ये संशोधन पारित गर्न 2/3 अर्थात् ३९५ मत आवश्यक थियो। प्रस्तावका पक्षमा 48 मत अपुग भएका कारण संशोधन अस्वीकृत भएको हो। यसअघि व्यवस्थापिका संसदमा संशोधन विधेयकमाथिका 50वटा संशोधन बैठकबाट अस्वीकृत भएका थिए। सरकारले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन मंसिर 10 गते एकै चरणमा गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले प्रदेश र प्रतिनिधि सभाको चुनाव मंसिर 10 गते गर्ने निर्णय गरेको हो।
दुवै निर्वाचन एकै पटक, दुवै तहको निर्वाचन एकै पटक गर्ने गरी निर्णय भएको छ।
बैठकले प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न भारत भ्रमणको एजेण्डा पनि तय गरेको छ। भूकम्प पछिको पुनर्निर्माणका लागि भारत सरकारले दिने भनेको सहयोग निकासाका लागि पहल गर्ने भ्रमणको प्रमुख मुद्दा रहेको छ। यस्तै लक्ष्मणपुर र कोशी बाँधका कारण वर्षेनी नेपाली भूभाग डुबानमा पर्ने र धनजनको क्षति हुने गरेको विषयमा भ्रमणका क्रममा छलफल हुने बताइएको छ।
भूकम्प पुनर्निर्माण प्राधिकरणलाई सहयोग गर्ने भनेर भारतले जुन प्रतिबद्धता जाहेर गरेको थियो, त्यो रकमहरू आइ नसकेको अवस्था भएका हुनाले यो सम्बन्धमा छलफलको विषय बन्नेछ र पुराना सन्धि सम्झौताहरू पुनरावलोकन गर्ने, लक्ष्मणपुर बाँध, कोशी बाँध लगायतका विभिन्न चाहिँ बाँधहरूबाट भएका क्षति र नोक्सानीहरूका बारेमा छलफलको विषय बन्न सक्छ।
यस्तै कोशी बाँध निर्माणका बेला भारतका तर्फबाट स्थानीयवासीलाई दिने भनिएको 50 करोड भारतीय रुपैयाँ अझै प्राप्त नभएको विषय पनि भ्रमणको एजेण्डा रहनेछ। सन् 1950 को सन्धि, नेपाल भारत रेलवे सेवा सञ्चालन र वाणिज्य लगानी लगायतका विषयमा पनि भ्रमणका क्रममा छलफल हुने सरकारका प्रवक्ता मन्त्री बस्नेतले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा बुधबार बिहान भारत प्रस्थान गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीका रूपमा देउवाको यो चौथो भारत भ्रमण हुनेछ।
राष्ट्रिय गौरवको भेरी-बबई बहुउद्देश्य डाइभर्सन आयोजनामा व्यवस्थापकीय चुनौती देखिएको छ। इन्धन आपूर्ति सहज नहुँदा निर्माण कार्य अवरुद्ध हुँदै आएको छ भने चिनिया र नेपाली मजदुर बीचको द्वन्द्वले पनि समस्या थपिएको छ।
यो भेरी-बबई बहुउद्देश्य डाइभर्सन आयोजनामा आन्तरिक सुरक्षा र इन्धन सबैभन्दा ठूलो चुनौतीका रूपमा देखा परेको छ।
नेपालीहरूलाई कुटिदियो अनि फेरि नेपालीहरूले पनि चाइनिजहरूलाई कुट्यो। यहाँ एकदम ठुलो एउटा हङ्गामा जस्तो पनि भयो र पछि पुलिस त्योभन्दा अगाडि यहाँ प्लस प्रहरी चौकीको व्यवस्था थिएन, त्यसपछि अहिले चौकीको व्यवस्था भएदेखि अब त्यस्तो चाहिँ अहिले त्यो घटना चाहिँ घटेको छैन।
सिँचाइ मन्त्री सञ्जय गौतम ठेकेदार चिनिया कम्पनी र नेपाली मजदुरबीच हुँदै आएको मनमुटाव जटिल समस्या नभएको बताउनुहुन्छ।
उनलाई पनि त हामीले वर्किङ इन्भाइरोमेन्ट बनाइदिनु पर्यो नि। उनी यहाँ बोकेर यो टनेल लैजानु त होइन नि, यो प्रोजेक्ट लैजानु त उनी हाम्रो लागि आएका हुन् नि त। उनीसँगको हाम्रो बिहेभियर पनि पोजिटिभ हुनुपर्छ र उनले हामीसँग गर्ने बिहेभियर पनि पोजिटिभ हुन्छ। यो बाइलेटरल कुरा जस्तो हो।
Anyway, we have stayed here for 2 years with great support by the local government and especially our employer, the Department of Irrigation, and also our consultant, local people, villagers. Now we can say so far so good. We get this far.
भेरी-बबई बहुउद्देश्य डाइभर्सन आयोजनामा इन्धन आपूर्ति पनि थप समस्या बनेको छ। आयोजनाको निर्माण कार्यका लागि 4 मेगावाट विद्युत उत्पादन गर्दा दैनिक 20,000 लिटर डिजल खपत हुन्छ, तर इन्धन आयातमा बेला बेलामा अवरोध हुँदै आएको छ। राष्ट्रिय गौरवका आयोजनामा देखिएका यस्ता समस्याको समाधान गर्दै निर्माण कार्यलाई तीव्रता दिन सके मुलुकले आर्थिक विकासमा छिट्टै फड्को मार्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, नेपालगञ्ज।
यातायात व्यवस्था विभागले सवारी साधनमा आजदेखि इम्बोस नम्बर प्लेट लागू गरेको छ। विभागले आज एक कार्यक्रमका बीच सवारी साधनमा इम्बोस नम्बर प्लेट लागू गरेको हो। विभागले पहिलो चरणमा सरकारी सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्ने भएको छ।
पहिलो चरणमा सरकारी नम्बर प्लेटबाट लागू हुन्छ भने क्रमशः यो हामी निजीमा, पर्यटकमा लगायत सबै सवारी साधनहरूमा जडान गर्दै जान्छौँ। नेपालमा यो अहिलेका लागि 5 प्रकारको नम्बर प्लेट छ: राष्ट्रपतिको, सरकारी, कूटनैतिक, निजी र व्यावसायिक गरी। अब पहिलो चरणमा सरकारीमा लागू हुन्छ।
इम्बोस नम्बर प्लेट जडान गरेपछि सवारी साधनलाई जीपीएस प्रणालीमा जडान गरिनेछ। इम्बोस नम्बर प्लेटमा रूपान्तरण गरेपछि सवारी दुर्घटनाका बारेमा जानकारी पाउन सजिलो हुनेछ। यस्तै सवारी साधनको चोरी, डकैती र कर छली जस्ता कार्य नियन्त्रण हुने बताइएको छ। नेपाल पत्रकार महासंघको नयाँ नेतृत्व चयनका लागि भएको मतदानको गणना जारी छ। काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानमा बिहान 9 देखि अपराह्न 4 बजेसम्म सञ्चालन भएको मतदानमा कुल 1508 मध्ये 1455 मतदाताले भाग लिएको निर्वाचन समितिले जनाएको छ।
जुन मत परिणाम ल्याउने जुन प्रक्रियामा अब अगाडि बढिसकेका छौँ र सम्भवतः हाम्रा मत गणक कार्यमा लाग्ने साथीहरू पनि पोख्त हुनुहुन्छ र हामी सकेसम्म छिटोभन्दा छिटो जुन यो परिणाम ल्याउन चाहिँ प्रयत्नरत छौँ।
प्रेस युनियन र प्रेस सेन्टरको संयुक्त प्यानलबाट गोविन्द आचार्य र प्रेस चौतारी नेपालको गठबन्धनबाट तीर्थ कोइराला नेतृत्वको प्यानल प्रतिस्पर्धामा छ।
गरिब, असहाय, ज्येष्ठ नागरिक लगायत लक्षित समूहका बिरामीलाई आधारभूत सेवा प्रदान गर्ने उद्देश्यले सरकारले 5 वर्षअघि सामाजिक सेवा इकाइको स्थापना गरेको थियो। तर अस्पतालहरूमा पाइने यस्तो सुविधाबारे धेरैलाई जानकारी नहुँदा सामाजिक सेवा इकाइ प्रभावकारी हुन सकेको छैन।
विपन्न र प्रकोप प्रभावितहरू समेत 12 समूहका बिरामीलाई उपचार गर्ने उद्देश्यले अञ्चल तहदेखि माथिका अस्पतालहरूमा 2069 सालदेखि सामाजिक सेवा इकाइ सञ्चालनमा ल्याइएको हो। हाल देशका 16वटा सरकारी अस्पतालमा सञ्चालनमा रहेको यो सेवाको उद्देश्य आर्थिक कमजोरीकै कारण नागरिकहरू स्वास्थ्य सेवाबाट वञ्चित हुनु नपरोस् भन्ने हो।
सामाजिक सेवा इकाइले लक्षित वर्गहरू, लक्षित समूहका मानिसहरू जुन 12 थरी पहिचान गरेको छ, सुरुमा 6 थरी थियो, पछि 11 र अहिले आएर मार्जिनलाइज पपुलेसन भनेर 12 थरीलाई गरेको छ। उनीहरूलाई निःशुल्क र आंशिक रूपमा चाहिँ निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउनको लागि रिफरल हस्पिटलमा जिल्ला अस्पतालसम्म चाहिँ आधारभूत स्वास्थ्य सेवा सबैको लागि उपलब्ध छ। त्योभन्दा माथि चाहिँ ती लक्षित वर्गको मानिसहरूले स्वास्थ्य सेवा निःशुल्क र आंशिक रूपमा चाहिँ निःशुल्क रूपमा चाहिँ प्राप्त गरून् भन्ने हिसाबले चाहिँ खोलिएको।
गाविसको सिफारिस वा अस्पतालमै फारम भरेपछि सामान्य सोधपुछपछि लक्षित वर्गका बिरामीले यो सेवा लिन सक्छन्। तर सहुलियत तथा निशुल्क उपचार उपलब्ध हुने सामाजिक सेवा इकाइको सुविधाबारे लक्षित वर्गलाई नै थाहा छैन।
सेवा गर्नु त अब तपाईँ दिएको शुल्क त अब वृद्धबाट लिएर अपाङ्गसम्मको लेखेको रहेछ, त्यो त सब पाउनुपर्ने हो। र आजसम्म कसैले लिएका होलान्, कसैले लिएन होला, आज आजसम्म मलाई थाहा पनि थिएन, आजै सबसे पत्ता पाएको आजै हो।
साँच्चै भन्नुपर्दा यो सामाजिक सेवा इकाइ मैले आज फर्स्ट टाइम थाहा पाउँदैछु, सुन्दैछु।
अनि यो कतिको हेल्पफुल लाग्यो तपाईँलाई?
यहाँ आएर बुझ्दा त यो हेल्पफुल नै देखिने रहेछ, आजभन्दा अगाडि त थाहा थिएन। अब यो युजफुल ठाउँ रहेछ।
जसका लागि लक्षित छ उनीहरूलाई नै जानकारी नहुँदा सामाजिक सेवा इकाइले दिने सुविधा सीमित व्यक्तिले मात्र लिइरहेका छन्। निशुल्कदेखि कम शुल्कमा जुनसुकै रोगको उपचार हुने सुविधाबारे नागरिकलाई पर्याप्त जानकारी दिन सके आर्थिक अवस्था कमजोर भएका सर्वसाधारणले लाभ पाउने थिए। कान्तिपुर समाचारका लागि बुटवल र धनगढी सहकर्मीका साथ क्यामेरामा विनोद कोजु र कृपाल गौतम, काठमाडौँ।
नेपालमा उच्च शिक्षा दिने उद्देश्यले खुलेको पहिलो शैक्षिक संस्था त्रिचन्द्र क्याम्पस 100 वर्षमा प्रवेश गरेको छ। यसै क्याम्पसमा उच्च शिक्षा हासिल गर्नेहरू लामो समय मुलुकको उच्च राजनैतिक र प्रशासनिक तहमा रहँदै आएका छन्। तर बढ्दो राजनैतिक हस्तक्षेपका कारण शैक्षिक गुणस्तरमा प्रभाव पर्न थालेको भन्दै प्राध्यापकहरू चिन्तित छन्।
विक्रम सम्वत 1975 साल भदौ 5 गते स्थापना भएको त्रिचन्द्र कलेज उच्च शिक्षाका लागि खुलेको नेपालकै पहिलो क्याम्पस हो। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले त्रिचन्द्र कलेज स्थापना गरेपछि आफ्नो खुट्टामा आफै बन्चरो हानेको बताएका थिए। 4 दशकसम्म भारतको पटना विश्वविद्यालयको सम्बन्धनमा चलेको यो संस्था 2016 सालमा त्रिभुवन विश्वविद्यालय खुलेपछि त्यसकै आङ्गिक क्याम्पसको रूपमा रहँदै आएको छ। तर पछिल्लो समय व्यवस्थापकीय कमजोरी र राजनीतिक हस्तक्षेपले शैक्षिक अवस्था प्रभावित हुँदै आएको छ।
भने हिजोको इतिहास हेर्ने हो भने आजको अवस्थामा हामीलाई यसको शैक्षिक अवस्था थोरै खस्केको अनुभव हुन्छ। प्रत्येक प्राध्यापक पठन पाठनको निमित्त प्रतिबद्ध हुनुपर्छ। प्रत्येक विद्यार्थी म शिक्षा हासिल गरेर केही काम गर्छु भनेर प्रतिबद्धताका साथ आउनुपर्छ। प्रत्येक कर्मचारी म यहाँको चाहिँ काम गर्ने सेवक हुँ, मैले सेवा दिनुपर्छ भनेर प्रतिबद्धताका साथ संयुक्त रूपमा आउनुपर्छ।
देशमा उच्च शिक्षाको जग हाल्ने यो कलेजका विद्यार्थीहरू लामो समय मुलुकको उच्च राजनीतिक र प्रशासनिक तहमा रहेका छन्। संयोग नै मान्नुपर्छ, वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा पनि त्रिचन्द्रकै विद्यार्थी हुनुहुन्छ। क्याम्पसको शतवार्षिकी समारोहमा प्रमुख अतिथि प्रधानमन्त्री देउवाले उज्जवल भविष्यको खोजीमा वर्षेनी ठूलो सङ्ख्यामा विदेशिन बाध्य युवाहरूलाई स्वदेशमै अवसर दिनुपर्नेमा जोड दिनुभयो।
अहिले पनि हाम्रा छोराछोरी विदेशीका छन्, कोही अरबमा छन्, कोही मलेसिया छन्, कोही जापान छन्, कोही कोरिया, साउथ कोरियामा पुगेका छन्। अब चाहिँ नेपालमै कसैले बाहिर नजान नसकोस्, त्यस्तो किसिमको योग्य नेपालमै काम प्राप्त गर्न सक्ने त्यस्तो योग्य चाहिँ विद्यार्थीहरू पनि उत्पादन गर्नु जरुरी छ।
राजनीतिक हस्तक्षेप र भागबन्दाले मुलुकको उच्च शिक्षा सङ्कटमा पर्दै गएको भन्दै प्राध्यापकहरूले भने शैक्षिक संस्थालाई राजनीतिकबाट मुक्त गर्नुपर्नेमा जोड दिन्छन्।
हस्तक्षेप नै हो सबभन्दा पहिले। अब राजनीति गर्ने मान्छेले अब देखिहाल्नु भयो नि, विद्यार्थीले पढ्ने भन्दा पनि आफ्नो चाहिँ माथि यसलाई चाहिँ कसरी भर्याङ गर्ने माथि जाने भन्ने कुरा त त्यसले गर्दा नै बिग्रिया हो। म पढ्नुपर्छ, मैले राम्रो पढाउनुपर्छ, मैले राम्रो रिसर्च गर्नुपर्छ भन्ने भइदियो भने भइहाल्छ।
यहाँका प्राध्यापक, यहाँका कर्मचारी, यहाँका विद्यार्थी, अभिभावक र सरकारको संयुक्त प्रयास आवश्यक छ। त्यसलाई चाहिँ यो हाम्रो ऐतिहासिक धरोहर हो, यो हाम्रो चाहिँ नि उच्च शिक्षाको जननी हो भनेर भन्दैमा यसको विकास हुनेवाला छैन।
2 वर्ष अघिको भूकम्पबाट क्षतिग्रस्त भौतिक पूर्वाधार पुनर्निर्माण नहुँदा त्रिचन्द्र कलेजको पठन पाठनमा प्रभाव परेको छ। भत्किएका भौतिक पूर्वाधार पुनर्निर्माण गरी मुलुकको पहिलो क्याम्पसलाई पुरानै अवस्थामा सञ्चालन गर्न सरकार र सम्बन्धित पक्षको ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज त्रिचन्द्र कलेजको शतवार्षिक समारोहमा सहभागी भएका प्राध्यापक तथा विद्यार्थीलाई आज हामीले सोधेका थियौँ, उच्च शिक्षा सुधारका लागि के गर्नु पर्ला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
प्रत्येक कलेजमा लाइब्रेरीमा सफिसियन्ट मात्रामा बुक्सहरू, ल्याबमा सफिसियन्ट मात्रामा इक्विपमेन्टहरू अनि रेगुलर पठन पाठनहरूलाई चाहिँ हामीले ध्यान दियौँ भने पठन पाठन पक्कै पनि राम्रो हुन्छ, उत्कृष्ट हुन्छ।
राजनीतिकलाई आफ्नो बाटो छुट्याएर आफ्नो एउटा मिसन बनाएर क्लास सुधार, लाइब्रेरी सुधार, हरेक कार्यक्रमहरू गर्नुपर्छ।
यो नेपालको शिक्षा प्रणालीलाई चाहिँ एक खालको प्रभाव पार्न सक्ने दक्ष क्वालिफाइड मान्छेहरूलाई चाहिँ नियुक्त गर्न पोलिटिकल नेताहरू चाहिँ लिडरहरूलाई चाहिँ कमिटमेन्ट हुनुपर्छ र यसमा सरकार चाहिँ स्ट्रङली लाग्नुपर्छ।
हाम्रो देश सुहाउँदो शिक्षा पनि आवश्यक छ। विशेष गरी हामीले चाहिँ प्र्याक्टिकललाई नै बढी प्राथमिकता दिनुपर्छ।
यो इन्डस्ट्रीबाट अगाडि बढाउन सबभन्दा पहिले राजनीतिक मुक्त हुनु पर्यो र यसमा खास गरेर विज्ञान र प्रविधि, साइन्स एन्ड टेक्नोलोजीमा हामीलाई बढी फोकस हुनु पर्यो।
वैज्ञानिक शिक्षाको हिसाबमा जुन साइन्सको हिसाबमा चाहिँ नि टेक्नोलोजी हिसाबमा प्राविधिक रूपमा प्रयोगशालाहरूलाई चाहिँ नि अलिक व्यवस्थित रूपले चाहिँ नि राम्रोसँग सञ्चालन गराउनुपर्छ।
शिक्षण संस्थानमा पोलिटिक्स घुस्न हुँदै हुँदैन, त्यो नै सबैभन्दा चाहिँ कलेज विकास नहुनुको मेन कारक तत्त्व नै त्यही जस्तो लाग्छ।
अब यो शैक्षिक थलोलाई चाहिँ अलिक राजनीतिभन्दा अलिकति पर राखेर हेरौँ न। हाम्रो नेतृत्वले माथि माथि यहाँबाट पनि धेरै नेतृत्व माथि पुगे, तर एउटै इन्टेन्सन के देख्यो भन्दाखेरि नि राजनीतिबाट नै उहाँहरूले यसलाई मोटिभेट गर्न खोजिदिनु भयो।
पूर्वाधार सँगसँगै शिक्षकहरूलाई, योग्य शिक्षकहरूलाई पठन पाठनको लागि शिक्षण उनीहरूलाई नै शिक्षित गराउने एउटा परम्पाटी पनि जगाउनु पर्यो।
बझाङका शिक्षकहरूले आफ्ना माग पूरा नगरेको भन्दै शिक्षा कार्यालय बझाङमा ताला लगाएका छन्। नेपाल राष्ट्रिय शिक्षक संगठन, नेपाल शिक्षक संघ र अखिल नेपाल राष्ट्रिय शिक्षक संगठनले शिक्षकको नियुक्ति, सरुवा र बढुवाको काम नगरेको भन्दै शिक्षा कार्यालयमा ताला लगाएका हुन्। उनीहरूले जिल्लाका सबै विद्यालय समेत बन्द गराएका छन्। बझाङका शिक्षा अधिकारी अध्ययनको निहुँ गरेर जिल्लामा नबसेको शिक्षकका तीनवटा संगठनका नेताको आरोप छ।
प्रक्रिया पुर्याई जिल्लाभित्रबाट र जिल्ला बाहिर सरुवा हुने शिक्षकलाई सरुवा गर्नका लागि हामी जिल्ला शिक्षालाई पटक पटक दबाब दिँदा पनि र शिक्षा समितिले गरेको निर्णय पनि कार्यान्वयन गर्न जिल्ला शिक्षा अधिकारीले आनाकानी गरेका कारणले आज यो अवस्था चाहिँ सिर्जना भएको हो।
बझाङ जिल्लाका सबै प्राथमिक, निम्न माध्यमिक र माध्यमिक विद्यालय बन्द गरेर शिक्षकहरू सदरमुकाममा जम्मा भएका छन्।
दैलेखका स्वास्थ्य संस्थाहरूमा औषधिको अभाव हुँदा बिरामी मर्कामा परेका छन्। जिल्ला अस्पतालसँगै दैलेखका 67वटा स्वास्थ्य संस्थामा उपचार गर्न आउने बिरामीलाई दिने निशुल्क औषधि 2 हप्तादेखि स्वास्थ्य संस्थाहरूमा नहुँदा बिरामी समस्यामा परेका छन्। एन्टिबायोटिक, इन्जेक्सन, स्लाइन, ग्यास्ट्रिक औषधि, बुस्कोपाम र रेबिज विरुद्धको भ्याक्सिन लगायतका औषधिको अभाव छ।
विलम्ब माथिबाट औषधि नआए र यो गाउँपालिका नगरपालिकाले औषधि खरिद गरेर नपुर्याए चाहिँ साधारण बेसिक औषधिहरू पनि जुन छन् त्यो पनि पुग्न नसक्ने अवस्था देखिन्छ।
बेला भएको छ अर्थ र विकास समाचारको। नेपाल विद्युत प्राधिकरणले अनलाइन मार्फत बिजुलीको बिल तिर्न मिल्ने व्यवस्था गरेको छ। ऊर्जा मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा प्राधिकरणका ग्राहकले अनलाइनबाट बिजुलीको बिल तिर्न मिल्ने व्यवस्था मिलाएको जानकारी दिएको हो। प्राधिकरणले 9वटा सेवा प्रदायक कम्पनी तथा ब्याङ्कलाई छनौट गरेको छ। ती सेवा प्रदायकको सम्पर्क कार्यालयमा गएर वा तिनको वेबसाइट मार्फत ग्राहकले आफ्नो बिजुलीको बिल तिर्न सक्नेछन्। स्मार्ट मिटरको प्रयोग पनि छिट्टै गर्ने तयारीमा रहेको प्राधिकरणले जनाएको छ।
करिब करिब 35 लाख मिटर छ हाम्रो अहिले ग्राहकहरू। त्यो ग्राहकहरूको मिटर सबै चेन्ज गर्नुपर्छ। स्मार्ट मिटर चेन्ज गरिसकेपछि चाहिँ त्यो सिस्टम पनि हामी remotely billing, remote control र पेमेन्ट सिस्टम पनि सेन्ट्रलाइज गर्नेतिर हामी गइ नै सकेका छौँ। सेन्ट्रलाइज सिस्टम छैन अहिले, हामी सेन्ट्रलाइज पेमेन्ट सिस्टममा पनि गइरहेछौँ। त्यो भएको हुनाले यो सिस्टमलाई अब अलि डिजिटल सिस्टममा जाने भनेर।
10-15 दिन पाइलोटिङ भनेको छौँ काठमाडौँ उपत्यकाभित्र मात्रै हामीले गर्छौँ। त्यसपछि 15 दिनपछि हामी क्रमशः हामीले बाहिर हामी जान्छौँ र त्यसपछि देशव्यापी रूपमा चाहिँ यो लागू चाहिँ हुन्छ।
हाल यो सेवा काठमाडौँ उपत्यकाभित्र सुरु गरिएको छ। यसलाई विस्तार गर्दै लैजाने प्राधिकरणले जनाएको छ।
राजधानीमा तरकारीको मूल्य गत महिनाको तुलनामा 80% बढेको छ। बाढी पहिरोपछि राजधानी जोड्ने राजमार्ग सुचारू रहे पनि व्यापारीहरूले तराईको डुबान कारण देखाउँदै मूल्य बढाएका हुन्। तर डुबान भएका ठाउँबाट निकै कम परिमाणमा तरकारी आउने गरेको थियो। राजधानीका थोक बजारमा सबैजसो तरकारीको मूल्य 70 रुपियाँभन्दा बढी छ। कालीमाटी तरकारी बजारमा आज काउली प्रति केजी 90देखि 100 रुपियाँमा बिक्री भएको छ। यस्तै गोलभेडा 80देखि 90, घिरौला 50देखि 60, सिमी प्रति केजी 95देखि 100, परवल 90देखि 100 रुपियाँमा कारोबार भएको छ। अन्य सबै तरकारीको मूल्य उस्तै छ।
जति सब्जी बजारलाई चाहिने हो त्यो मात्रामा सब्जी छैन अहिले। बाहिरबाट आउनुपर्ने सब्जी पुगिरहेको छैन उपत्यकामा र बाटोहरू पनि बन्द भइरहेछ। त्यही कारणले चाहिँ सब्जी महँगो भयो। त्यही अनुसारले हामी पनि बेच्ने हो।
यता उपभोक्ताले भने बजार अनुगमन नहुँदा बजारमा व्यापारीको मनोमानी बढेको बताएका छन्।
पहिलादेखि त धेरै बढ्यो, 110 120%सम्म बढ्यो। अब बाँच्नलाई खानै पर्यो। अनुगमन गर्ने मान्छेलाई पो थाहा हुन चाहिन्छ कि मार्केट के, तिनीहरूलाई प्रतिदिन न त साप्ताहिक अनुगमन गर्न पर्यो। कसैले अनुगमन गर्दैन, मनोमानी हो, जसले जे पायो त्यही हिसाबमा।
चाडबाडहरू भट्टाभटी चाडबाड आयो। अब यो चाडबाडको बेलामा पाहुना पासा आउँछन्, तरकारी खानलाई गाह्रो छ नि त, उपभोक्ताहरूलाई पनि गाह्रो छैन र धेरै गाह्रो छ।
खुद्रा बजारमा सबैजसो तरकारीको मूल्य 100 रुपियाँभन्दा बढी छ। राजधानीमा तरकारीको मूल्य आकाशीय पनि नियमनकारी सरकारी निकायले बजारको अनुगमन गर्न सकेका छैनन्। कालीमाटी तरकारी तथा फलफुल विकास समितिका अनुसार राजधानीमा दैनिक 1200 टन तरकारी खपत हुने गरेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाको आणविक कार्यक्रमका कारण वासिङटन र प्योङयाङ बीच तनाव जारी रहेकै बेला अमेरिका र दक्षिण कोरियाले आजदेखि संयुक्त सैन्य अभ्यास गर्दैछन्। अमेरिका र दक्षिण कोरियाले वर्षेनी गर्ने यस्तो सैन्य अभ्यासप्रति उत्तर कोरिया आक्रोशित हुँदै आएको छ। रुस र चीनले उत्तर कोरियाको क्षेप्यास्त्र परीक्षण कार्यक्रम रोक्नका लागि अमेरिकाले दक्षिणसँग मिलेर गर्दै आएको संयुक्त सैन्य अभ्यास रोक्नुपर्ने प्रस्ताव राख्दै आएका छन्। तर अमेरिकाले भने यस्तो प्रस्तावलाई अस्वीकार गर्दै आएको छ। अमेरिका र दक्षिण कोरियाले वर्षमा दुई पटक संयुक्त सैन्य अभ्यास गर्ने गर्दछन्। यो सैन्य अभ्यासमा जल, थल र वायुसेना सबै समावेश हुने गर्दछन्। संयुक्त सैन्य अभ्यासमा दक्षिण कोरियाका करिब 50,000 सैनिक र अमेरिकाका करिब 25,000 सैनिक सहभागी हुँदैछन्। आजदेखि सुरु हुने यो सैन्य अभ्यास 11 दिनसम्म चल्ने अमेरिकी रक्षा मन्त्रालयले जनाएको छ। यसैबीच उत्तर कोरियाको सरकारी समाचार पत्र रोडोङ सिमोनले संयुक्त सैन्य अभ्यासमाथि सम्पादकीय टिप्पणी गर्दै यसबाट आणविक युद्धको अनियन्त्रित चरण सुरु हुन सक्ने चेतावनी दिएको छ। गत साता मात्रै उत्तर कोरियाले अमेरिकाको प्रशान्त महासागरीय टापु गुआममा क्षेप्यास्त्र प्रहार गर्ने आफ्नो धम्कीपूर्ण योजनालाई तत्कालका लागि रोकेको जनाएको थियो। अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा बुबाको मुख हेर्ने दिन र रित्तो मेडिकल कलेजको सम्बन्धनको प्रसङ्गले बढी चर्चा पायो। कुशी औँसीको शुभकामना दिँदै सुमित मरासिनी ट्विट गर्नुहुन्छ, आज कुशी औँसी, बुबाको मुख हेर्ने दिन, कसैको बुबाको पनि आफ्ना सन्तानको कारणबाट आँखामा आँसु नआओस् र वृद्ध आश्रम जानु नपरोस्, शुभकामना। यस्तै बुबालाई प्रकृतिसँग तुलना गर्दै कलाकार मनोज गजुरेलले ट्विटरमा लेख्नु भएको छ, मलाई धुपीको यस बोटबाट पिताको अभिभावकत्व, ममत्व र हौसलाको सुगन्ध फैलिएको अनुभूति हुन्छ। पिता र प्रकृतिप्रति नमन। मापदण्ड पुरा नगरेका अस्पताललाई समेत सम्बन्धन दिएको सन्दर्भमा ट्विटरमा रामेश कोइराला व्यङ्ग्य गर्नुहुन्छ, आदरणीय चिकित्सक साथीहरू, मलाई मेडिकल काउन्सिलको चुनावमा विजय गराउनुहोस्। म तपाईँको चाहेको गोठ, घर वा टहरालाई अस्पताल हो भनी अनुगमन गरिदिन्छु। बाढी पीडितलाई तत्काल राहत पठाउन आग्रह गर्दै केवल किरणले ट्विट गर्नुभएको छ, सीमा भन्सार घरहरूमा भूकम्प पश्चात प्राप्त भई भन्सार जाँचपाच नगरेका त्रिपाल लगायतका राहत सामग्रीहरू जफत गरी बाढी डुबान क्षेत्रमा पठाउन अनुरोध। अन्त्यमा बाबुको मुख हेर्ने दिनकै सन्दर्भमा बाबु र आमाको जिम्मेवारी बराबरी हुने भन्दै महेश्वर महर्जनले फेसबुकमा कार्टुन सहित लेख्नुहुन्छ, आमाले पेटभित्र हुर्काउँछन्, बाले टाउकोमा हुर्काउँछन्, छोराछोरीप्रति दुवैको बराबर जिम्मेवारी छ है।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। माल्दिभ्सलाई 6-0 गोलले हराउँदै नेपाल अन्डर 15 साफ च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेको छ। सातोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा 10 खेलाडीमा झरेको नेपालको जितमा आकाश बुद्ध मगर र ब्रिजेश चौधरीले 2-2 गोल गरे। तुलनात्मक रूपमा कमजोर रहेको माल्दिभ्स विरुद्ध नेपालले 14 मिनेटमा अग्रता लियो। नेपालका ब्रिजेश चौधरीले हेड मार्फत उत्कृष्ट गोल गर्न सफल भए। त्यसपछि 22औं मिनेटमा दर्शन गुरुङले नेपालका लागि दोस्रो गोल गरे। गोलको वर्षा जस्तै भएको खेलको 38औं मिनेटमा रोशन राणा मगरले नेपालका लागि तेस्रो गोल गरे। 40औं मिनेटमा नेपालले अर्को मौका पाए पनि रोशन डोङको प्रहार पोस्ट नजिकैबाट बाहिरियो। पहिलो हाफको इन्जुरी समयको पहिलो मिनेटमा आकाश बुढा मगरले नेपालका लागि चौथो गोल गरे। पहिलो हाफमा 4 गोलको अग्रता लिएको नेपालले दोस्रो हाफमा थप 2 गोल गर्यो। 47औं मिनेटमा आकाशले नै व्यक्तिगत दोस्रो तथा टिमका लागि पाँचौं गोल गरे। 73औं मिनेटमा ब्रिजेशको सशक्त प्रहार गोलमा परिणत भएपछि नेपालले गोल सङ्ख्या आधा दर्जनमा पुर्यायो। तर 88औं मिनेटमा नेपालका रोशन डोङ दोहोरो पहेँलो कार्ड पाउँदै मैदानबाट बाहिरिएपछि 10 खेलाडीमा झर्न पुग्यो। बाँकी समयमा माल्दिभ्स खेलमा फर्कन सकेन र प्रतियोगिताबाट बाहिरियो। यो समूहबाट भारत र नेपाल एक खेल कम खेल्दै सेमी फाइनलमा पुगेका छन्। अस्थिर राजनीतिले खेलकुद क्षेत्र पनि प्रभावित भएको छ। कम अवधिमै भइरहेका नेतृत्व परिवर्तनको प्रत्यक्ष असर खेलकुद विकासमा परिरहेको छ। यसपटक खेलकुदको नेतृत्व गर्न आएका खेलकुद मन्त्री राजेन्द्र केसीले दक्षिण एसियाली खेलकुदलाई लक्षित गरी एकपछि अर्को पूर्वाधार शिलान्यास गरेका छन्। तर शिलान्यास भएका पूर्वाधार तोकेकै समयमा बन्ने हुन् कि होइनन् स्पष्ट जवाब पनि छैन।
मन्त्री केसीले सोमबार त्रिपुरेश्वरमा राष्ट्रिय खेलकुद परिषदको प्रशासनिक भवनको शिलान्यास गरे। यससँगै उनले शिलान्यासमा ह्याट्रिक समेत पूरा गरेका छन्। यसअघि सातदोबाटो स्थित हिटिङ सिस्टमको पौडी पोखरी र किर्तिपुरमा बहुउद्देश्य कभर हलको शिलान्यास गरेका मन्त्रीले सबै पूर्वाधार सागसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको दावी गरेका छन्।
हिजोको परम्परालाई चाहिँ म तोड्न चाहन्छु। हिजो के हो भनेर म पछाडि फर्किन चाहन्न र आउँदो 1.5 वर्षमा हामीले एउटा नेपालकै इज्जत र प्रतिष्ठा जोडिएको साग सम्मेलन पनि गर्नुपर्ने कारण र खेलाडीहरूको सुख सुविधाको लागि यो एकदमै फास्ट ट्र्याक रूपमा यो अगाडि बढ्नेछ र विश्वास गरोस् यो समयमा बढ्नेछ भन्ने म दृढ चाहिँ विश्वास लिएको छु।
यसअघि हुँदै आएका ढिला सुस्ती आफ्नो पालामा नहुने भन्दै आफूले बोलेको कुरा पूरा गर्ने मन्त्री केसीले बताए। सरकारको काम गर्ने सुस्त गतिलाई हेर्ने हो भने 1.5 वर्षमा निर्माण सम्पन्न हुन्छ भनेर विश्वास गर्न सकिने ठाउँ छैन।
पूर्वाधारका कारणले साग गेम रोकिँदैन। हामीसँग चाहिँ नेपाली सेनासँग पनि केही पूर्वाधार छ, पोखरामा पनि हाम्रो पूर्वाधार छ, हाम्रो एपिएफसँग पनि पूर्वाधार छ, प्रहरीसँग पनि पूर्वाधार छ, सात बाटोमा पनि छ र हामीले केही खेलहरू चाहिँ अलिकति उपत्यका बाहिर सुरक्षित ठाउँमा पनि लान खोजिरहेका छौँ। त्यसकारण पूर्वाधारका कारणले हाम्रो खेल रोकिँदैन, त्यसमा म विश्वस्त छु।
पहिला आउनुभएको मन्त्रीज्यूहरूको हेर्नुभयो भने चाहिँ अझै पनि विश्वास छैन, किनभने पहिलाको मन्त्रीज्यूहरूले पनि धेरै हामीलाई कुराहरूको विश्वास दिलाउनु भएको थियो, तर त्यो कम्प्लिट भएन होइन। उहाँहरू कुरा गर्दा गर्दै जानुभयो। अब अहिले नयाँ मन्त्रीज्यू आउनु भएको छ स्पोर्ट्समा, उहाँले पनि हामीलाई आश्वासन दिनुभएको छ। अनि उहाँले चाहिँ अब आउने बित्तिकै चाहिँ धेरै छिटो छिटो शिलान्यासहरू गरिराख्नु भएको छ। यसो हेर्दाखेरि चाहिँ साँच्चीकै उहाँले गर्नुहुन्छ जस्तो लाग्यो। तर यो ग्राउन्डको स्थिति हेर्दा चाहिँ अझै पनि यति धेरै भइसक्यो यो ग्राउन्ड निर्माण गर्ने भनेर त्यो प्लान बनाउनु भएको, तर अहिले पनि तपाईँहरूले हेरिराख्नु भएको छ यहाँ यो ग्राउन्डको स्थिति।
भूकम्पका कारण यसअघिको भवन क्षतिग्रस्त बनेपछि परिषदले रङ्गशालाको प्याराफिट मुनि रहेका कोठाहरूबाट कार्य सञ्चालन गर्दै आएको छ। 12 करोड बजेटमा निर्माण हुन लागेको भवन 4 तलाको हुनेछ। यो ठाउँमा यसअघि खेलाडी छात्रावास रहेको थियो। यसअघि यसकै छेउमा खेलाडी अस्पताल पनि शिलान्यास गरिएको थियो। सरकारले चालु आर्थिक वर्षका लागि परिषद र रङ्गशाला पुनर्निर्माणका लागि भनेर 7 करोड बजेट छुट्याएको थियो, जसमा 3 करोड रङ्गशालामा खर्च हुनेछ। एकपछि अर्को शिलान्यास भएका पूर्वाधार समयमा नै बन्ने हो भने खेलकुद क्षेत्रले नयाँ आयाम पाउनेछ, तर त्यसका लागि मुख्य प्राथमिकता पूर्वाधार निर्माणमा हुनुपर्छ, न कि भाषणमा। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्रीको आसन्न भारत भ्रमणका क्रममा कुन विषयले प्राथमिकता पाउनुपर्छ? ए पुराना सम्झौताको कार्यान्वयन, बी डुबान समस्याको समाधान, सी व्यापार घाटा नियन्त्रण। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए पुराना सम्झौताको कार्यान्वयनमा 31%, 33%, बी डुबान समस्याको समाधानमा 33% नै र सी व्यापार घाटा नियन्त्रणमा 34%। अब जनमतमा आजको प्रश्न,
जनमत।
विकासका पूर्वाधारहरूको शिलान्यास बढी र काम कम हुनुको कारण के होला? ए प्रचारमुखी भएर, बी बजेट अभाव, सी जनदबाब नपुगेर। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाल क्रिकेट सङ्घको नयाँ विधान पारित गर्नका लागि भोलि विशेष साधारण सभा हुँदैछ। आइसिसीको निलम्बनमा परेको निर्वाचित क्यानले नै यो विशेष साधारण सभाको आयोजना गर्दैछ। वैधानिक रूपमा निर्वाचन नगरेको भन्दै राष्ट्रिय खेलकुद परिषदले झन्डै 1.5 वर्ष अगाडि निर्वाचित क्यानलाई निलम्बन गरेर रमेश सिलवालको संयोजकत्वमा तदर्थ समिति गठन गरेको थियो। तर नेपालमा दुई क्यान अस्तित्वमा रहेको र सरकारी हस्तक्षेप भएको भन्दै आइसिसीले नेपाल क्रिकेटलाई नै निलम्बन गर्दै झन्डै एक वर्ष पेन्डुलम बनाएको थियो। तर त्यसपछि आइसिसीले सल्लाहकार समिति गठन गरेर क्यानको नयाँ विधान, साधारण सभा र निर्वाचन गर्न निर्देशन दिएको थियो। काठमाडौँमा हुने सो साधारण सभा बिहान 9 बजे उद्घाटन भएर बन्द सत्र सुरु हुनेछ। नेपालभरिबाट कुल 100 भन्दा बढी प्रतिनिधि भए पनि 93 जनाले साधारण सभामा भाग लिनेछन्। बन्द सत्रमा सहभागी प्रतिनिधिले नयाँ विधानका बारेमा आफ्नो मत राख्न पाउनेछन्। विधान पारित गर्नका लागि कुल प्रतिनिधिमा 66% सहमति हुनुपर्नेछ। सल्लाहकार समितिले तयार पारेको नयाँ विधान पनि निर्वाचित क्यानले असन्तुष्टि जनाएपछि बल्ल बल्ल सहमति भएपछि विशेष साधारण सभाबाट विधान पारित गर्ने निदो भएको हो। जसका कारण निर्वाचित क्यानले भोलि साधारण सभा गरेर विधानका बारेमा छलफल गर्नेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै अमेरिकाको साउथ क्यारोलाइना स्थित चिडियाघरमा रहेका चराचुरुङ्गीका केही रमाइला दृश्य देखाउँदैछौँ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।